नमस्ते सेवा सबैजनालाई। आजको मेरो भ्लगमा चाहिँ म तपाईँहरूलाई हेरिरहेको छु भने मोमो, यो चाहिँ मेरो सासु आमाले बिहानै ल्याएर राखिदिनु भएको मोमो बनाउँछु। चाउचाउ। नम, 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 त्यही छ। यो चाहिँ सासु आमालाई मैले हिजो भनेको थिएँ, मोमो बनाउनु पर्यो आमा, उयो पिठो, यो उयोहरू ल्याइदिनु है, सामानहरू भनेको थिएँ। अनि बिहानै ल्याइदिनु भएछ। किमा बनाउनलाई चाहिँ तयार गर्नु पर्यो। त्यसको लागि चाहिँ म भिडियो बनाउँछु कि बनाउँदिनँ हेर्दै गर्नु होला। भ्याएछ भने बनाउँछु, नभए भ्याउँदिनँ। यी यस्ताहरू छन्। नगर न तल झर, म तिमीलाई अहिले दिन्छु नि त। नमस्ते नि गरेनौ आज तिमीले। नमस्ते, माया गरी दिनु होला। ल, अमै गरिदिउ नि त मामुलाई। मामुलाई हो, किसी पनि गरिदिउ। गड ब्लेस you पनि गरिदेऊ मामुलाई। मामुलाई गड ब्लेस you गरिदेऊ। हो। कतिजनाले चाहिँ भन्नुभएको थियो कि डेली भ्लग हाल्नु भनेर। डेली भ्लग त हाल्नुहुन्थ्यो कि, अनि यहाँ फेरि बच्चा पनि छ नि त, एक दिन भिडियो खिच्छु, एक दिन एडिट गरेर अनि पोस्ट गर्छु, त्यही भएर नभ्याउने भयो कि डेली चाहिँ। अनि बच्चा नि हेर्नै पऱ्यो, त्यही भएर चाहिँ सकेसम्म म हाल्ने कोसिस गर्छु। अब भ्याइएन भने त के गर्नु है। किमा भयो, सुँगुरको मासुको किमा। जिरा, अदुवा, लसुन कुटेको। मैले चाहिँ मोमोको मोमो मसलाहरू चाहिँ युज गर्दिनँ, किनभने हेल्दी बनाउनुलाई आफूले खाना हो नि त। यतिको चार प्लेट, चार प्लेट त कि पाँच दस। यो चाहिँ हाम्रो बिहानको खाजा। बिहान त कि 9:30 भइसक्यो नि। मिठो भयो? के खाएको? मिठो भयो? चाउचाउ मिठो। धेर भयो। सुप मात्रै खान्छु। मोमो बनाउनु पर्यो। ल, मोमो यति हुँदैछ। आज चाहिँ तपाईँहरूलाई मोमो बनाउँदै बनाउँदै मेरो प्रेग्नेन्सी जर्नी सुनाउँछु है। कस्तो थियो, कस्तो भएको थियो। अनि अहिले म फोटो पनि राखिदिन्छु यहाँनिर। कस्तो खोकी चलाएछ कि मलाई भित्र कस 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 गर्ने, अनि मौसमै त्यस्तो छ नि त। मेरो प्रेग्नेन्सी जर्नी चाहिँ कस्तो थियो भने नि, अनि एकदमै मैले त नानी त खाना केही नखाई खाना, फ्रुट्सहरू चाहिँ हल्का खान्थेँ। फ्रुट्सहरूमा चाहिँ त्यस्तो धेरै नाक लागेको थिएन। फ्रुट्सहरू बाहेक खानेकुरा चाहिँ अन्डा, अनि अन्डामा चाहिँ मलाई नाक लागेन है। अन्डा अनि अम्लेट र भात मात्रै खाएर अरू केही सब्जी पनि खानु मन नलाग्ने। सागहरूमा नि नाक लागेको, अनि अरू तरकारी त अब यहाँको डिफ्रेन्ट नै भइहाल्यो। केही खानु मन नलाग्ने, सबै अजिना अजिना अजिनै गनाउने, पुरै चाइनै गनाउने, पुरै चाइनै गनाउने। आमा, म त अब त कहिल्यै खान्न होला यस्तो तरकारीहरू यहाँको चाइनाको जस्तो लाग्थ्यो। तर त्यो बच्चा निस्किन्छ कि अनि सबै खुल्दो रहेछ कि। बच्चा जन्मिने बित्तिकै त मैले त एक बोटोको सुप त सासले तानिदिएको, त्यस्तो केही नखाने, म त केही खान्न होला जस्तो लाग्थ्यो कि। अनि नेपालको खानेकुराहरू चाहिँ खान्थेँ कि भए जस्तो लाग्थ्यो, तर दाल भात तरकारीहरू पनि छेमाले मजाले बनाएर दिनुहुन्थ्यो, अचार, तर त्यसमा नि अजिना नै गनाउने कि अजिना नै टेस्ट आउने भनेपछि त। अनि पछि नानी जन्मेपछि मलाई फिल भयो कि मलाई चाहिँ त्यो नेपाली खानाहरूमा नि नाक लागेको रहेछ कि, किनभने मलाई चाहिँ त्यस्तो फिल भएको थियो नि त। अब नेपाली खानाहरू भए चाहिँ खान्थेँ कि जस्तो लाग्थ्यो, तर होइन रहेछ, सबै कुरामा नाक लागेको रहेछ। मलाई त चाइनिज मान्छे नै गनाउँथ्यो, अब बुढै गनाउँथ्यो, सासू ससुरै चाइनिज मान्छे नै गनाउने कि, अझी नै गनाउने। ल अरू चाहिँ होइन, अझी नै गनाउने, तिनीहरू छेउमा आउनु बित्तिकै अझी नै गनाउँथ्यो कि, त्यति साह्रो के, त्यति साह्रो भएको थियो कि मलाई त। छेमाले कस्तो मजाले नेपाली खानाहरू, नेपाली खानेकुराहरू बनाएर दिनुहुन्थ्यो कि, त्यसमा नि गनाउने के अजिना, सबै खानेकुराहरूमा नाक लागेको रहेछ क्या। मैले पछि मात्रै थाहा पाएँ। मलाई चाहिँ फिल हुन्थ्यो अब नेपाली खानाहरू चाहिँ भए कति खान्थेँ, केही नपाउने नि त चाइनामा त, नेपाली त केही नपाउने कि, बरु इन्डियन खानेकुराहरू चाहिँ अनलाइनमा के के देख्थेँ, अनि एउटा कुरकुरे किनेर खाएको के, चाइनिज 50 आरएमबी, 50 आरएमबी एउटा कुरकुरेलाई यति महँगो हालेर पनि खाएको के मैले, तर त्यसमा नि अझी नै गनायो के। अब यहाँको कुरकुरे लेजहरू अलिक गुलियो गुलियो अर्कै खालको हुन्छ नि त, त्यहाँको जस्तो मसलेदार हुन्न। थुक्पा चाउचाउहरू यस्तो मिठो मिठो हुने रहेछ यहाँ है। अब बच्चा जन्मिसकेपछि मात्रै खाएको है, त्यो पहिले खाएको थिएन यहाँको थुक्पा चाउचाउहरू। थुक्पाहरू चाहिँ खान्थेँ, तर मलाई यस्तो लाग्थ्यो कि नेपालको थुक्पा हो भने चाहिँ खान्थेँ झोलसँगको के, पूर्वतिरको थुक्पा क्या। अब काठमाडौँको चाहिँ मलाई नि खासै मन पर्दैन, काठमाडौँतिरको थुक्पा चाहिँ बाक्लो झोलवाला चाहिँ मन पर्दैन, पूर्वतिरको के सिर्लिङ सिर्लिङ झोलवाला अनि चना आलु मिसाएको झोलवाला त्यस्तो चाहिँ खानु मन लाग्थ्यो के। अनि यताको थुक्पा चाहिँ फेरि हेर्नै नसक्ने, अनि नेपालको थुक्पा हो भने चाहिँ कति खान्थेँ जस्तो लाग्थ्यो कि, तर एउटै रहेछ थुक्पा त। अहिले चाहिँ मलाई हाँस उठ्छ, सबै कुरामा नाक लागेको रहेछ कि अहिले बुझ्दा चाहिँ। जहिले डब्बावाला दही के, दही अनि भात, अम्लेट भात, त्यति हो। खालि मासुहरू के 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 दिने यहाँ चाहिँ तुर्लुङ्ग झोलवाला मासुहरू, म त त्यो देख्नु बित्तिकै रिङ्गटा चलेर आउँथ्यो। अनि खोको सामानहरू देख्नु यहाँ घरमा नि हुन्छ क्या, अब जाडो महिनामा त त्यसरी घरमै खान्छ नि त, त्यस्तो उमाल्दैन। त्यस्तो भाँडा देख्नु बित्तिकै, त्यो खोको भाँडाहरू देख्नु बित्तिकै नाक लाग्ने के मलाई चाहिँ, कस्तो भएको थियो। तर त्यस्तो भए पनि म कहिले डुल्न नि छोडिनँ, घुम्न नि छोडिनँ, घुम्न चाहिँ घुम्ने, तर अरूले देख्दा चाहिँ ए यसलाई त कस्तो नाकै नलागेको रहेछ, कति सन्च भन्ने जस्तो क्या अरूले देख्दा चाहिँ। तर अरूको अगाडि चाहिँ म कहिले पनि त्यस्तो देखाउँदिनँ थिएँ कि, आफूलाई त्यस्तो भए पनि उनीहरूको अगाडि खुसी नै हुने, रमाउने नै, केही नभए जस्तो फिल गर्ने।
केही नभए जस्तो देखाउने त्यस्तो खालको के। यहाँको हस्पिटलहरूमा चाहिँ फेरि प्रेग्नेन्सीमा केही क्याप्सुलहरू, केही भिटामिन पनि नदिने के, केही आफूले नखाएर आफूलाई बच्चालाई केही भिटामिनहरू यताउता नपुगेको, बच्चा ठुलो नभएको अवस्थातिर त भिटामिनहरू दिमेन हुनु बित्तिकै दिँदो रहेछ नेपालतिर त। यहाँ चाहिँ केही नदिने, नेचुरल केही नदिने औषधि पनि। अब बच्चा चाहिँ अलिक सानो छ, बढेको छैन, खानामा अलिक जोड दिनु भन्थ्यो हस्पिटलले, तर भिटामिन चाहिँ नदिने कि। अब खानु मन लागेको खानु त्यही। मलाई चाहिँ एकदम फेरि गुलियो खानु मन लाग्थ्यो कि त्यस बेलातिर। गुलियो खाँदा चाहिँ छोरी हुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ मैले, शङ्का चाहिँ गरेको थिएँ, ठ्याक्कै छोरी भयो। म जिन्दगीमा गुलियो मन नपर्ने मान्छे, गुलियो खान्न नि त नर्मलमा, गुलियोहरू धेरै गुलियो मन पर्दैन। तर बच्चा जन्माउँदा त्यस्तो रसगुल्लाहरू मैले इन्डियन सपबाट किनेर खाएको क्या, एक एक डब्बा डङ डङ खान्थेँ त्यस्तो। अहिले फेरि मन पर्दैन त्यस्तो। 4, 5, 6, 7, 8 महिनाको फोटोहरू यता हेर्नु है, म यहाँ देखाइदिन्छु ल तपाईँहरूलाई कस्तो थियो। 7 महिनाको हेर्नु न, यहाँनिर पेटै चिनेको छैन कि मलाई त भर्खर 8 महिना लागेपछि मात्रै पेट चिन्नु थाल्यो। बिहानभरि चाहिँ मेरो काम चाहिँ खाजा खाने, बिहानको खाजा खाने, अनि मोमोसम्म बनाइहाल्यो। म सासू ससुरा दिउँसो आउनुभयो, खानासाना खानुभयो र जानुभयो। मैले खाना खाएको नि भिडियो बनाइनँ, अनि मैले चाहिँ मोमो खाएको त्यो भिडियो पनि बनाइनँ, मलाई अल्छी लाग्यो कि। अनि मैले चाहिँ तपाईँहरूलाई के भन्न गइरहेको छु भनेपछि नि, मेरो चाहिँ एउटा क्राइटेरिया भन्न जाँदैछु कि के भने नि, मेरो चाहिँ युट्युबमा 10K subscribe पुगेपछि त म तपाईँहरूलाई चाइनाको बिहाको भिडियो देखाउने छु है। चाइनाको बिहा कसरी गऱ्यौँ भनेर त्यो सबै भिडियो हाल्नेछु ल। यदि अनि 20K subscribe पुगेको दिन चाहिँ मेरो सासू ससुरालाई नेपाली ड्रेस लगाइदिनेछु। अनि 50K पुगेको बेला चाहिँ जहाँसम्म हातले खाए मैले खाएको पनि घिनाउँछ नि त, त्यही भएर यिनीहरूलाई चाहिँ सासू ससुरा चाहिँ नभनौँ, उनीहरूलाई जबरजस्ती गर्नु नि मिलेन नि त। यदि मानेछन् भने बनाउँछु उनीहरूको पनि, यदि मानेनन् भने चाहिँ मेरो बुढालाई के, मेरो बुढासँगको हातले खाना खाएको भिडियो आउनेछ है 50Kमा चाहिँ। अनि 100Kमा चाहिँ त्योभन्दा एकदमै डेन्जर हुनेछ। तर के चाहिँ देखाउँछु भने चाहिँ त्यो चाहिँ अब 50K पुगोस् अनि मात्रै त्यसपछि सोच्दै गरौँ। एकदम डेन्जर देखाउनु चाहिँ, एकदमै तपाईँहरूले नसोचेको भिडियो देखाउने चाहिँ 100Kमा चाहिँ। अनि मैले चाहिँ कस्तो कस्तो खालको भिडियो हाल्दा चाहिँ तपाईँहरूलाई एकदमै रोचक लाग्छ। अब प्र्याङ्कहरू त म गर्थेँ कि, तर यहाँ बुझिँदैन नि त, उनीहरूले भनेको पनि ट्रान्सलेटमा पनि नेपाली प्रष्ट आउँदैन कि, किनभने उनीहरू यहीँ आंशिक भाषा बोल्छन् कि, अब प्योर चाइनिज भाषा बोल्दैनन्। उनीहरूको चाहिँ चाइनिज बाहेक पनि प्रोभिन्स अञ्चल अनुसारको भाषा हुन्छ कि, अनि त्यही भएर ट्रान्सलेटमा राम्रो बुझिँदैन, ट्रान्सलेट गरौँ भने पनि अनि त्यो केही स्वाद नै हुँदैन नि त तपाईँहरूलाई, अब के भनेको केही बुझिँदैन, म एकहोरो बोलेको मात्रै राम्रो बुझ्दैन नि त। त्यही भएर चाहिँ मैले भिडियोहरू चाहिँ अब हाल्ने विचार गरेको छैन। अनि अरू अरू कस्तो कस्तो भिडियो चाहिँ तपाईँहरूले चाहनुहुन्छ प्लिज कमेन्टमा भनिदिनु होला। अनि कतिजना साथीहरूले चाहिँ कमेन्ट पनि कहिलेकाहीँ पढेर भिडियो बनाउनु न भन्नुभएको छ, त्यो हुन्छ म बनाउने छु एक दिन। तर भर्खर भर्खर त सुरु हुँदैछ, त्यस्तो धेरै कमेन्टहरू नै आएको छैन कि। कमेन्ट जो जति आएको छ मैले त्यसमै तलै रिप्लाई गरेको छु। अब मैले कमेन्ट पढि नसक्ने कमेन्टहरू आयो भने चाहिँ म एक दिन जरुर भिडियो बनाएर तपाईँहरूलाई सुनाउने छु। यदि कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला है, अनि कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै मेरो युट्युब च्यानल चाहिँ धेरै सेयर गरेर छिटो छिटो सब्सक्राइब गरिदिनु पऱ्यो है। लु मैले क्राइटेरिया भनिसकेँ, मैले के के चाहिँ गर्छु भनेर मैले यहाँ भनिसकेँ। मैले बहिनीले बोलेको फेरि बोली खेर जाँदैन है, म फेरि अवश्य पुरा गर्छु नि फेरि। त्यही भएर तपाईँहरू छिटो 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 सब्सक्राइब के अरे यो सब्सक्राइब गरिदिनु पऱ्यो लु मेरो छिटो छिटो। अनि आजलाई चाहिँ अब भिडियो यतिमै इन्डिङ गर्न चाहन्छु।
धेरै लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई। धेरै धेरै माया छ मबाट तपाईँहरूलाई। Bye bye.